आन्दोलनरत शिक्षक र प्रहरी बीचको झडपका क्रममा घाइते भएकी पत्रकार सबिना कार्कीको तिलगंगा आँखा अस्पतालमा उपचार भइरहेको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आन्दोलन गरिरहेका शिक्षकहरूले नयाँ बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्न खोजेपछि भएको झडपको खबर सङ्कलन गर्न पुगेकी प्राइम टाइम्स टेलिभिजनकी पत्रकार कार्की घाइते भएकी हुन्। उनलाई प्रहरीले अस्पताल पुर्याएको थियो। चोटका कारणले कार्कीको दुवै आँखाको लेन्सहरू सुन्निएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। घाइते कार्कीले खबर सङ्कलनका क्रममा पानीको फोहराले 81 अनुहारमा लागेको बताइन्।
पानीको फोहोरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो। त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो। अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। अनि प्रहरीले बोकेर मलाई सिभिल हस्पिटल लानुभयो।
घाइते पत्रकार कार्कीलाई भेट्न नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा, महासचिव रामप्रसाद दाहालको टोली अस्पताल पुगेको थियो। पत्रकार महासंघले पत्रकार कार्कीमाथि प्रहरीले गरेको प्रहार निन्दनीय र खेदजनक रहेको बताएको छ। महासंघले घाइते पत्रकार कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न तथा घाइते पत्रकारको उपचारको सबै व्यवस्था मिलाउन माग गरेको छ। नेपाल शिक्षक महासंघको हिजो साँझ बसेको आकस्मिक बैठकले आन्दोलनमा घुसपैठ हुँदा झडपको अवस्था आएको निष्कर्ष निकालेको छ। 4 साता पुग्दा समेत सरकारले आफ्ना माग सम्बोधनमा बेवास्ता गरेको भन्दै आन्दोलन थप सशक्त बनाउने निर्णय भएको महासंघले जनाएको छ। चैत 20 गतेदेखि आन्दोलनरत शिक्षकहरूले 26औं दिन पनि काठमाडौँ केन्द्रित प्रदर्शन जारी राखेका हुन्। शिक्षक महासंघको प्रतिनिधिसँग शनिबार भएको वार्तामा पेशागत मागका बारेमा सकारात्मक भएको र सहमति भएका विषय मन्त्री परिषदबाट पारित गर्ने प्रतिबद्धता शिक्षा मन्त्रीले जनाएका थिए। तर शिक्षकहरूले भने मन्त्री परिषदको निर्णय नआउन्जेल आफूहरू आश्वस्त नभएको उल्लेख गर्दै आन्दोलन जारी राख्ने जनाएका छन्। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा, भर्ना अभियान र विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ।